तपाईँ यतिखेर प्रेममा पर्नु भएको हो भनेर भन्छन् नि तपाईँका सहकर्मीहरूले।
होइन, त्यस्तो त्यो भ्रम हो यो। जान्नेलाई छान्ने र चाहिँ नजान्नेलाई नछान्ने भन्ने खालको तर्क होइन कि हाम्रा छानौँ राम्रा छानौँ।
जान्ने पनि यस्ता भए क्या माधव सर, जान्ने पनि प्रधानमन्त्री बोल्न नजान्ने, बोल्न नजान्ने।
हजुर हजुर
अब यहाँ के छ के छ, अब अर्थमन्त्री ऋण लिन मात्रै जान्ने होइन, अनि के के माननीयहरू विदेशी केटीलाई भुँडी बोकाउन मात्रै जान्ने।
हजुर हजुर भन्नुहोस्।
बालेन शाहको पक्ष पोषण गर्दै गर्दाखेरि बालेन शाहले गरेको राम्रो एउटा काम चाहिँ के होला भने रवि लामिछानेको मुद्दा फिर्ता लियो होइन, सँगसँगै रवि र छविलाई पनि छुट दियो।
यस्तो हो।
हेर कति राम्रो काम गरेको।
अनि के त रवि होइन, किन तपाईँले जीवी छुटाउनु भने?
सहकारी लुट्ने, सहकारी को पैसा हिनामिना गर्ने, सहकारीका पैसा हिनामिना गरेर जनताको विपक्षमा जनतालाई बिल्लीबाट बनाउने छवि, रवि र जीवीलाई छुट दिने सरकारको कस्तो राम्रो काम, वा ताली बजाउनु पर्ने होला होइन।
हजुर जीवी बस सुन्नुहोस्, हो सुन्नुहोस् न, किशोर श्रेष्ठलाई फसाउन लाग्नुको पछाडि चाहिँ
अब हामीले एउटै मात्रै मिडिया यतिखेर रास्वपाको विरोध गर्ने मिडिया छ, त्यो भनेको उहाँहरू सरकारको विपक्षमा बोल्ने मिडिया छ भने त्यो भनेको जनआस्था। जान हौ
जानु गयो, ऊ तल गएर आइदिनु ल, ऊ त्यो बाँदरलाई लखेटेर आइदियो।
बाँदरदेखि डराउँछ क्यारे होइन?
हो,
मन्त्री हिँड्नु हौ आइज। यतिखेर हामीसँग कुरा गर्नको निम्ति माधव पराजुलीजी हुनुहुन्छ। उहाँसँग हामी जीवन जगत र जवानीको विषयमा रहेर कुरा गर्नेछौँ। सर नमस्कार, तपाईँ आरामै हुनुहुन्छ नि?
नमस्कार। ठिक छ।
तपाईँलाई जहिले पनि यो वैराग्यको हो कि के हो, यही डाँडामा मात्रै भेट्छौँ हामीले होइन, यो जङ्गलमा तपाईँको पछाडि हरियाली जङ्गल छ, एउटा रुखको फेदमा हुनुहुन्छ तपाईँ। कता तपाईँ सन्यासी बन्न लाग्यो त होइन?
त्यस्तो होइन, यो के हो भने जब मान्छेले छ नि घाँस बाँस र कपासको खोजीमा दौडिन्छ, औतारिन्छ, उसले त्यो सङ्घर्षमय जीवन पचासौँ वर्ष पार गर्छ।
हजुर।
उसलाई के लाग्छ, त्याग्न सक्नेलाई चाहिँ अब एक्लोपन आनन्द आउँछ। त्यो म एक्लोपनभित्र रमाएर त्यो अहिले त धेरै कुराहरू सामाजिक सञ्जालमा आएको हुन्छ, ती कुराहरूलाई चाहिँ म एकदमै सक्रिय रूपमा एक्लोपनका साथ राखिरहन्छु र त्यहाँ एक्लै बसेर समीक्षा गरिरहेको हुन्छु। लाग्नेलाई चाहिँ के लाग्छ भने कतै यो त जोगी नै पो बन्न लाग्यो कि क्या हो।
तपाईँलाई प्रेममा धोका खाएको र वैराग्यको जस्तै देख्छौँ क्या हामीहरूले।
होइन, यस्तो हुन्छ, त्यो तपाईँले देख्ने एउटा हेर्ने दृष्टि भन्छ नि, जसको आँखाले जे देख्छ त्यही हेर्छ। तर मेरो आँखाले चाहिँ मैले मलाई नै हेर्दा त्यस्तो देख्दिनँ। किन? म त्यो सोचमै छैन, म कतै वैराग्यकै छैन कि। म वैरागिनु, म एक्लो हुनु, म त्याग्नु त त्यो ठुलो कमाइ हो नि मेरो।
तपाईँ त्यो हो र तपाईँ यतिखेर प्रेममा पर्नु भएको हो भनेर भन्छन् नि तपाईँका सहकर्मीहरूले।
होइन, त्यस्तो त्यो भ्रम हो यो।
ए हो।
मान्छेले कसलाई के भन्दा आनन्द आउँछ त्यो लिने मात्र हो। जहाँसम्म लाग्छ तपाईँले उठाउनु भएको कुरा नितान्त
होइन, जहिले पनि तपाईँलाई एकान्तमा जङ्गल झाडीमा डाँडातिर कतै होइन, त्यो चाहिँ अब प्रेममा धोका खाएको जोडीले चाहिँ त्यसरी समय बिताउँछन् भन्छन्, त्यही भएर।
हजुर। अनि अब यो प्रेममा धोका खाएका जोडीले त एक्लै बिताउँदैन नि त, फेरि कुरो त त्यहाँ पो समस्या छ।
ए हो, ए ओके। नेपाली राजनीति कतै न कतै जान्नेलाई छान्ने भन्दा भन्दै पुछार सिंह होइन पलाएकाहरूले यो देश चलाएको कि जस्तो लाग्न थालेको छ भन्छन् बौद्धिकहरू, जो चाहिँ तपाईँहरूकै सर्कलका हुन् होइन, जसले चाहिँ नेपाली राजनीतिलाई फरक तरिकाले वा साँच्चीकै मूलभूत तरिकाले बुझ्छन् के।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ, सिङजुरो पलाएकैहरू हुन् त जान्नेलाई छान्ने भनेर छानिएकाहरू?
त्यो यस्तो पनि होइन, जो रासपाको अभियानभित्र जान्नेलाई छान्ने, राम्रालाई छान्ने, जो हाम्रालाई होइन भन्ने अभिव्यक्ति अनुरूप रासपाले अभियान चलायो, त्यही अभियानभित्रको चाहिँ जान्नेलाई छान्ने नारा हो। त्यसलाई लिएर हामीले त्यस्तो पनि टिका टिप्पणी गर्नुहुन्न, जो जान्नेलाई छान्ने र चाहिँ नजान्नेलाई नछान्ने भन्ने खालको तर्क होइन कि हाम्रा छानौँ राम्रा छानौँ।
जान्ने पनि यस्ता भए क्या माधव सर, जान्ने पनि प्रधानमन्त्री बोल्न नजान्ने, बोल्न नजान्ने।
हजुर हजुर
अब यहाँ के छ के छ, अब अर्थमन्त्री ऋण लिन मात्रै जान्ने होइन?
हजुर
अनि केही केही माननीयहरू विदेशी केटीलाई भुँडी बोकाउन मात्रै जान्ने, अनि केही केही माननीयहरू बाँदरलाई पनि उहाँहरू भनेर भन्न मात्रै जान्ने, जान्ने पनि यति औधी जान्ने छानियो के हो के हो के हो?
हजुर हजुर। अहिले तपाईँले उठाउनु भएको कुरा सुरुदेखि सुरु गरौँ है। बालेन शाहले नबोलेर जित्दै गर्दा अतालिएकाहरू, भन्नुहोस् न, अतालिएकाहरूको क्रिया प्रतिक्रिया धेरै हो।
जिते चाहिँ के? जिते चाहिँ के भन्ने? जिते गाह्रो भन्नु न, जिते चाहिँ के?
जित्दै गर्दा, जितेका होइन, मैले जित्दै गर्दा भने।
के चाहिँ जिते हुन् त उनले?
सुन्नुहोस् न, बालेन शाहले आज कति महिना भयो सरकार बनाएको, कति महिना जितेको?
उनले जिते चाहिँ के भन्नु न? जित्या चाहिँ के भन्नु न? होइन, जित्या चाहिँ के हो त भन्नुहोस् न बालेन शाहले।
सुन्नुहोस् न, जितेको अहिले बन्द भएका उद्योग कल कारखाना खोल्दैछन्, एउटा जितियो खोल्दैछन्, एउटा
कहाँ खोल्यो? कहाँ खोले? कहाँ खोल्यो?
हेटौँडा कपडा उद्योग अनुगमन र निरीक्षण भइसक्यो।
अनुगमनकै लागि त अनुगमन गरौँला नि,
एकछिन त्यो जे अब केही गर्दा पनि नहुँदा त तर्क के हुन्छ?
हेर्न त घुम्नलाई तर होइन, बोली नआउने होइन, हामीले जान्नेले छान्ने भनेर छान्यौँ। तर हाम्रा प्रधानमन्त्री यति अब यो फेरि विकलाङ्ग वा शारीरिक रूपमा अपाङ्गता भएका मानिसहरूलाई हियाएको वा होच्याएको होइन, तर प्रधानमन्त्री बोल्न पनि लाटो नै भइदिएका उनी गुङ्गो।
एकछिन छैन, त्यो लागेको मात्रै हो। प्रधानमन्त्रीले बोलेका गीत र एउटा अडियो भिडियो मात्रै मिलियन मिलियन जान्छ, उनी बोल्न नजानेर नबोलेका होइनन्। हिजोका बोल्न जान्नेले बोलेर केही गरेका छैनन्।
त्यो त भ्युज किन्छन् अरे, हामी पनि त्यही फिल्डमा छौँ होइन, भ्युज किन्छन् अरे, डलर खर्च गर्छन् अरे भन्छन्।
सुन्नुहोस् खोइ त कति पाउनु भएको छ तपाईँ?
उहाँले खर्च गर्नुहुन्छ अरे।
उहाँले दिएको पैसा कति पाउनु भएको?
कहाँ हामीलाई उहाँले हाम्रो अगाडि त उहाँको क्यामेरा अगाडि त उहाँ आउन मान्नुहुन्न, उहाँको खिच्ने मान्छे त आफ्नै छ, उहाँको आफ्नै कम्पनी छ।
बस होइन, त्यसो भए के होइन भने बजारमा जति जति हल्ला गरिन्छ हल्ला गरे जस्तो होइन।
त्यो कम्पनीलाई चाहिँ अहिले के भन्छन् अरे, मोदीको गोदी मिडिया भने जस्तै बालेनको पालेन मिडियाहरू भनेर भन्दा रहेछन् कि तिनीहरूलाई।
होइन, ठिक छ, भन्न पाइयो। त्यही बालेनका पालेन मिडियाहरूलाई चाहिँ खर्च पानी दिएको भए योभन्दा धेरै अझ राम्रा राम्रा चाहिँ नि सर्भाइभ हुने चाहिँ योजनाहरू चाहिँ सार्वजनिक हुन्थे। यहाँ त अहिले के भने स्वार्थका योजनाहरू सार्वजनिक भइरहेका छन्।
तपाईँ रास्वपा र बालेन शाहको गीत मात्रै किन गाउन मन पराउनुहुन्छ?
होइन नि, अरूको भन्नुहोस् न, कसो गाइदिउँ? सत्यको कुरा लिएर आउनुहोस्, म गाइदिइहाल्छु।
तपाईँ जनताको गीत गाउनुहोस् न, जनताको।
कसको?
बालेन शाहले जनतालाई भक्कु मारिरहेछन्, गोदिरहेछन्, लखेटिरहेछन्, घर भत्काइदिरहेछन्।
जनताको। सुन्नु, जनताको। हजुर सुन्नुहोस् न,
सांसदले ल बोलिदेऊ न के भन्छौ प्रधानमन्त्री भन्छन्, भन्दाखेरि सांसदको कुरा उसले बाल नदिने, अनि तपाईँ फेरि पनि बालेनकै गीत गाउने, रास्वपाकै गीत गाउने?
यस्तो कहाँ बालेनको गीत गाएको? अब हेर्नुहोस्, तपाईँले चारवटा प्रश्न,
बलात्कार भुँडी विदेशी केटी भुँडी बोकाएर यहाँ ध्वंस छ, तपाईँ अझै पनि रास्वपाकै गीत गाउने?
तपाईँ त्यही त चारवटा प्रश्न गर्नुभयो, एउटाको उत्तर नदिँदा फेरि अर्को उत्तर ल्याइदिनु भयो। म त्यो तिनवटा त छायामा परेनन् बिचराहरू। साँच्चै नै जो सुकुम्बासीलाई व्यवस्थापन गर्दै गर्दा अतालिएकाहरूले सुकुम्बासीको नारा बोकेर हिँडे, आखिरमा सुकुम्बासी नभेटिसकेपछि अहिले त्यो अवस्था सामसुम छ। त्यस कारणले अब मुद्दै के रहेन कि एउटा विपक्षलाई, अर्को त्यो सकियो, त्यसलाई समाधान हुने भयो भनिसकेपछि छचल के र अब कहाँ गइयो भन्दा 7 दिनभित्र बाँदर व्यवस्थापन गरेन भने हामी संसद त के देशै ठप्प पारिदिन्छौँ। त्यो बाँदर ठप्प पारिदियो भने त बरु त्यो आन्दोलनको घोषणा महत्त्वपूर्ण हुन्थ्यो। यत्रो वर्ष बाँदरले दुःख दिएन, सरकार बनेको 2 महिनामा बाँदरले यत्रो चौपट दुःख चाहिँ किन दियो के? यो बालन सरकार पनि है, बाफ्रे बाफ्रे बाफ्रे।
बाँदर तपाईँ छ नि, सुन्नु न, तपाईँ देश चाहिँ ब्ल्याक होलमा गइरहेछ, अँध्यारो सुरुङमा प्रवेश गरिरहेको, गरिबी त्यति नै बढिरहेछ।
हजुर हजुर एकदमै।
अर्थमन्त्री र परराष्ट्र मन्त्रीले नेपाललाई चाहिँ फेरि पनि गरिब मुलुकमै सूचीकृत गर्नु भनेर पछाडितिर खुट्टा दौडिन पर्ने अगाडि पछाडितिर हत्केला पुरा टाउको उँधो मुन्टो खुट्टा मासतिर पारेर पछाडि फर्किएको देखिन्छ होइन?
हजुर, त्यस के को लागि होला?
सुन्नु न, सुन्नु सुन्नु न सुन्नु, गरिबीको रेखा फेरि पनि देश चाहिँ एउटा निकायले चाहिँ देशलाई ब्ल्याक लिस्टमा राख्न आँटिसकेको छ होइन?
हजुर हजुर,
अनि तपाईँ सरकारको पक्ष पोषण, सरकार यो चाहिँ हुनु हुँदैन भनेर बोल्न पर्ने कि तपाईँ बाँदरले त जनता, त्यो पहाडका जनताले कति दुःख पाएको छ तपाईँलाई थाहा छ? जो पहाड घुम्नु भएको छ
सुन, होइन, यत्रो वर्ष के हेरेर बस्यो भने
यत्रो वर्ष होइन, अहिलेको सुन्नु न, पहिलाका माननीयले त्यो कुरा जनतासँग जोडिएका थिएनन्, अहिलेका माननीय जनतासँग जोडिएका छन् नि त।
सुन्नुहोस् न।
जनता त्यही उनीहरू माननीय नहुँदाखेरि उनीहरूले त्यहाँ भोगे, बाँदरको आतङ्क भोगे, दुःख भोगे, यसलाई कसरी समाधान गर्ने भन्ने होइन?
हो, त्यस कारणले हजुर हजुर, कति हजुर कतिचोटि सांसद भएकाले संसदमा उठाएको फेरि त्यो कुरा कतिचोटि सांसद
अनि त्यो कुरालाई संसदमा उठाउँदा चाहिँ तपाईँहरू त्यो कुरालाई जनताको कुरालाई खेद्ने तपाईँहरूले? एकचोटि त्यो सबैभन्दा बढी उठाउने भनेको चाहिँ श्रम संस्कृति पार्टीको महासचिव वा माननीय आर्यन राई र अर्का ध्रुव राईले उठाएका छन्, किनभने उनीहरूको क्षेत्र साँच्चैकै वामदलबाट आतङ्कित छ। त्यो कुराले तपाईँले स्वीकार्न नसकेर तपाईँ देश यतातिर गइरहेछ, त्यो माननीयले उठाएको कुरालाई चाहिँ तपाईँले प्रतिप्रश्न बनाएर अर्को त्यो तपाईँको तिललाई पहाड बनाउन मिल्छ?
हो, सुन्नुहोस् न, पक्कै यो सुन्नुहोस्, एउटा कुरो के हो भने जनतालाई न्याय दिनको लागि, जनतालाई सुसूचित बनाउनको लागि विधिको शासन, कानुनी राज कम्तीमा पनि यसले 2-4 वर्ष चलाओस्, 2-4 वर्षसम्म पनि केही गरेन भने पो बाफ रे बाफ यसले केही गरेन भनेर गाली गर्नु, यसलाई चाहिँ विरोध गर्नु औचित्य छ।
माधवजी, के हो तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ रासोपाको मात्रै गीत गाउने तपाईँ उम्रिँदै तिन पात भन्ने जस्तो गर्न थालिसक्यो।
जो होइन,
पत्रकारहरूलाई लखेटेका छन्, यता तपाईँको जनता मारिँदैछन्, विद्यार्थीहरू कुटिँदैछन्, समस्याग्रस्त अवस्था छ यो परिस्थिति, बेरोजगार छ यो समय। मान्छे युवाहरू यसरी हेर्नुहोस् त, यहाँ बेरोजगार युवाहरूको लाइन हेर्नुहोस् त यहाँ तपाईँहरू मेरो अगाडि।
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा हो। देशले 30 अर्ब ऋण पुगन्जेलसम्म एकछिन होइन, त्यही
जान्नेलाई छान्न त छानियो सर, जान्नेलाई जान्न त छान्यो, अर्थमन्त्रीले ऋण लिन जान्ने होइन, विदेशी केटी भुँडी बोकाउन जान्ने माननीयहरू क्या।
बस पख्नुहोस् न, 30 अर्ब अहिले लिएको हो, अहिलेको हो, अहिलेको हो। 30 अर्ब त पहिला लिएको नि, अहिले कति लिएको त भन्दा अहिले जम्मा 2 अर्ब लिएको, 2 अर्ब।
कति? तपाईँ फटा कुरा नगर्नुहोस् न यार, तपाईँ दिउँसै रात पार्ने
हजुर हजुर, कति ल्यायो त?
तपाईँलाई थाहा छ नि त्यो, मैले किन तपाईँको कुरा राखौँ यहाँ?
हो, 2 खर्ब। अनि अरू सबै चाहिँ अहिले ल्या त होइन नि त भन्न खोजेँ कि मैले तपाईँलाई पुष्ट्याइदिँदैछु।
तपाईँहरू यार यो तपाईँ माधव पराजुलीजी, यो तपाईँको यो गीत चाहिँ कति गाउनुहुन्छ क्या तपाईँहरू यार, जय जयकारको गीत कति गाउने?
28 वा 30 भएको होइन। हिजो देश टाट पल्टाउनेहरूलाई सोध्नुपर्छ यो कुरा, हिजो देश बर्बाद गर्नेहरूलाई भन्नुपर्छ यो कुरा।
अनि त्यही ल ल सुन्नु न, हिजो ल सुन्नु न, हिजो तिनै
पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि बालेन शाहको नेतृत्वमा सरकार बनिसकेपछि, बालेन शाहले सरकार चलाइसकेपछि अब देश ओह्रालो लाग्यो कि उकालो लाग्यो भनेर समीक्षा गर्नको लागि कम्तीमा 6 महिना त कुर्नुहोस्।
हिजो काले काम गरेनन्, त्यही भएर अब काम गर्ने छानेको होइन त तपाईँहरूले, खै त के खासै?
त्यही त 6 महिना कुर्नु परेन, एक महिनै नभइकन सबै कुरा मागिसक्ने र सबै कुरा भएन राजीनामा दिए भनिसक्ने त यो काम, यो न्याय।
अनि बोल्ने नबोल्ने लाटो सरकार के गर्ने,
हामीलाई लागेको त्यस्तो लाटो भनेर, त्यो लाटो पनि होइन, त्यस्तो लाटो पनि छैन, तपाईँ हामीले भने जस्तो गरेको पनि छैन। यो कुरो के हो भने सरकारमा गएर बोलिदिएपछि सर्वस्व हुन्छ भन्ने बुझ्ने रहेछौँ हामी, एउटा गलत त्यो हो। र अर्को दोस्रो चाहिँ जतिखेर सरकारले आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा सरकारलाई बाध्यकारी अवस्था अवलम्बन गर्न लगाउनेहरूलाई चाहिँ मेरो सुझाव के हो भने कम्तीमा अहिले हामी पर्ख र हेरभित्र छौँ। पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि पनि अहिले पर्ख र हेर नै चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
के पर्खिने, के हेर्ने?
अहिले सरकारले गरेको हो कसरी
देखाउन नाङ्गो नाच नाचिरहेछ। सभामुख त सबै सभाको सभामुख हुनुपर्ने राजसभाको जस्तो देखिन्छ होइन। मन्त्रीहरूको नाटक हेर्नुहोस् होइन, शिक्षा मन्त्रीले के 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 भनेको थिए, एउटा पनि कार्यान्वयन भएन, अदालतले फिर्ता गरिदियो। सुकुम्बासी रोइरहेका छन्, जुन होल्डिङ सेन्टरमा भनेर राखिएका सुकुम्बासी भोकभोकै छन्, अहिले किरायुक्त खाना खुवाइरहेको अवस्था छ। अनि तपाईँ भन्दै हुनुहुन्छ पर्ख रहेर के हेर्ने अझै?
यो
अब के यो पशुपतिलाई पनि यहाँ जहाँ तपाईँ र मैले भिडियो खिच्दैछौँ यो पशुपति नै सार्नुपर्छ भन्ने खालका माननीयहरू आइसक्यो भन्ने सुनिन्छ। के हो यो?
सुन्नुहोस् न, अब पशुपति सुन्नु न, पशुपतिलाई सार्नुपर्छ भनेर भन्ने माननीयहरू कस्ता होलान् भनेर बुझ्नु न पहिला।
अब हामीले यो पशुपति सार्दै गरेको पनि हेर्नु पर्ने भने रासोपाकै हुन्, जान्नेलाई छान्ने भनेर छानेकै हुन्।
सुन्नुहोस् न, सबैभन्दा पहिला पशुपतिलाई सार्ने, पशुपतिलाई छाड्ने, त्यहाँबाट चाहिँ नि स्थानान्तरण गर्ने भनेर तर्क गर्यो भन्दै गर्दा कोरिडोर व्यवस्थापनको मुद्दा लिएर अगाडि बढ्दै गर्ने पात्रहरू र हिजो कोरिडोर बढावा दिँदै अदालतमा मुद्दा पर्दा पनि त्यसको प्रत्युत्तर दिन नगएर अदालतले 76 सालमै फैसला गरिदियो। त्यसलाई कार्यान्वयन गर्नको लागि सहरी विकास प्राधिकरण र जो प्रदेश सरकार लागिरह्यो, प्रदेश सरकार र स्थानीय सरकार सहरी विकास प्राधिकरणले गर्नुपर्ने काम कर्तव्य र अधिकारलाई अहिले बालेन शाहको टाउकोमा थोपरेर जुन बालेन शाहलाई दोषारोपण गरेर बालेन शाहलाई नङ्ग्याउन सकिन्छ कि भनेर खेल्दै गरेको खेल असफल भइसकेपछि टिका टिप्पणी र गाली गलौज त आइहाल्छ। तर पनि हाम्रो भनाइ, हाम्रो माग र हाम्रो सम्बोधन चाहिँ जतिखेर नि के हुन्छ भने देश र जनता हजुर
बालेन शाहले गरेको एउटा मात्रै सुन्नु न, बालेन शाहको प्रधानमन्त्री भइसकेपछि बालेन शाहले गरेको एउटा मात्रै राम्रो काम जनतालाई भनिदिनुहोस् त, जुन कुरामा चाहिँ जनताले वा भन्नु।
सबै राम्रा छन् होइन, बालेन शाहले गरेको काम त सबै राम्रा छन्, जनताले सबैलाई राम्रो भनेका छन्।
के हुन्, के गरे भन्नुहोस् त, के के गरे, एउटा मात्रै भनिदिनु न।
काठमाडौँको सुकुम्बासी स्थानान्तरण गर्दा काठमाडौँवासी खुसी छन् एउटा
ए तपाईँ भन्नुहोस् भूमाफिया, तपाईँ जमिनदार, तपाईँ त्यो धनी गरी खाने, धनी मानी हुने खानेको मात्रै तपाईँ तर्क गर्ने होइन।
होइन होइन होइन, त्यस्तो म त्यसो पनि भन्दिनँ, होइन, म त्यसो भन्दै भन्दिनँ।
ती गरिब दुखीले देशमा बस्न पाएनन्, कबाडीहरूले देशमा बस्न पाएनन्।
सुन्नुहोस् न, म चाहिँ भुँडी खाने होइन, भूमाफिया जो सुन्नुहोस् न, हिजो सरकारको प्रतिनिधित्व गरेर देशको सुशासन कायम गर्छु भनेर मन्त्री बनेकाहरू, सांसद बनेकाहरू गएर सार्वजनिक जग्गा कब्जा गरेर बस्छन्, उनीहरू चाहिँ बिचरा गरिबहरू।
तपाईँ काठमाडौँको रैथाने बासिन्दा हो भन्दैमा सबै तपाईँ जस्तै धनी छन् त भने।
तपाईँहरूको विचारमा त त्यही नै आउँछ, त्यही नै आइरहेको छ।
बिचरा गरिब त हुन् नि ती, नभए त्यो को चाहिँ त्यो गनाउने खोलाको किनारमा गएर रात दिन त्यो दिशाको गन्ध सुँग्दै, दिशायुक्त पानीको गन्ध सुँग्दै बस्छ।
हो सुन्नुहोस् न, सुन्नुहोस् न, चार आना त्यसै गरी रोपनी के उनीहरूले जस्तै कम्पाउन्ड घेर्ने गरी एक रोपनी दिउन्, म त्यही ठाउँ गएर बस्छु।
ए तपाईँ दुई आनामा, एक आनामा बस्ने कि नबस्ने?
ल होइन, म उनीहरूले सुन, उनीहरू रोपनीमा बस्ने त म एक आनामा किन बस्ने?
एक आनामा बस्ने कि नबस्ने? एक आनामा बस्ने कि नबस्ने तपाईँ? त्यहाँ कहाँ रोपनीमा को बसेको देख्नुहुन्छ तपाईँ? कुन चाहिँ सुकुम्बासी रोपनीमा बसेको देख्नुहुन्छ
अबे किन थिएन? अब हिजो कम्पाउन्ड गयो, हेर्नुहोस् न गएर, हिजोको त्यो होइन, त्यो बिल्डिङ सुन हो, त्यो 8 तले गरिब हो, 6 तले गरिब हो, त्यो 4 तले गरिब हो।
तपाईँ? हावा कुरा गर्ने, गरिब र दुखीहरूलाई तपाईँ पेल्ने, सुकुम्बासीलाई पेल्ने तपाईँ। सरकारले चाहिँ भत्कायो भन्दैमा, सरकार तपाईँको पक्षमा उभियो भन्दैमा तपाईँ चाहिँ सरकारलाई को मात्रै जय जयकार गर्ने, नागरिकलाई तपाईँ पेल्ने, गरिबलाई पेल्ने, दुखी गरिबलाई यो देशमा बस्नु हुँदैन भन्ने खालको भाष्य बनाउन खोज्ने तपाईँ, गरिबका मात्रै हुन् भन्ने तपाईँ।
हजुर होइन, त्यस्तो कहाँ सरकार, सुन्नुहोस् न, गरिब त्यहाँ टिचिङको दायाँ बायाँ बसेका को हुन्? टिचिङको दायाँ बायाँ भत्केका घर कसको हो? त्यो हुकुमवासीको कि सुकुम्बासीको?
त्यो हुकुमवासी, एउटा हुकुमवासीलाई देखाएर सबै सुकुम्बासीलाई तर्साउन पाइन्छ?
मैले बुझेको कुरो के हो भने पक्कै पनि जनतालाई न्याय दिने, घाँस बाँसको ठेक्का लिने सरकारले हो, तर सार्वजनिक सम्पत्ति हडपेर मोजमस्ती गर्नेहरूलाई कारवाहीको दायरामा ल्यायो, कानुनी दायरामा ल्याउनुपर्छ।
हजुर,
त्यो सरकारले राम्रो काम गर्यो।
अहिले त तपाईँका पार्टीका माननीयहरू नै यतिखेर मोजमस्तीमा देखिन्छन्, कतै डेटिङ गरिरहेको, कतै होइन भुँडी बोकाउँदै हिँडिरहेको, कतै अब तपाईँको सुकुटेतिर पुगेछन् बिचरा।
अर्को यस्तो हो, अब सुन्नु न,
सुकुटेमा पुगेका मान्छेलाई पनि कतै न कतै अब लखेटिराखेको अवस्था छ। जनआस्था भन्ने साप्ताहिक पत्रकारलाई, पत्रिकालाई, किशोर श्रेष्ठलाई फसाउनलाई तपाईँहरूको सम्पूर्ण शक्ति लगाएको देखिन्छ।
अनि किशोर श्रेष्ठलाई फसाउन लाग्नुको पछाडि चाहिँ
एउटै मात्र मिडिया यतिखेर रास्वपाको विरोध गर्ने मिडिया छ, त्यो भनेको उहाँहरू सरकारको विपक्षमा बोल्ने मिडिया छ भने त्यो भनेको जनआस्था। उनको त्यो एउटा गट्स, एउटा जुन खालको क्षमता छ नि, त्यो क्षमतालाई यदि हामीले गलत गऱ्यौँ भने कोही बोल्छ भने, कोही कसैले हामीलाई प्रश्न गर्छ वा औँला ठहराउँछ भने त्यो जनआस्था किशोर श्रेष्ठ भन्ने बुझिसकेपछि उसलाई खेद्नलाई, उसलाई सकाउनलाई तपाईँहरूको भूमिका भनेर आरोप लगाइरहेछन् तपाईँहरूलाई।
हजुर एउटा कुरो चाहिँ के हो भने किशोर श्रेष्ठजी जुन आफ्नो जिम्मेवारीमा बस्नु भएर जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ, उहाँलाई आफ्नो कर्तव्य निर्वाह गर्नु पाउने अधिकार हिजो संविधानले लेखिदिएको छ, त्यो प्रयोग गरिरहनु भएको छ। जहाँसम्म किशोर श्रेष्ठलाई फसाउनुको लागि रक्सीको बोतल लग्यो, त्यो लगेर राखिदियो भनेर आएको तर्क छ नि, चेक छ भने चेक कसकोले कसले काट्यो थाहा हुँदैन, कसले काट्यो थाहा हुँदैन।
10 लाखको चेकै दिएछ। त्यो त सरकारले त्यसलाई डिफाइन गर्नु पर्दैन। यदि गलत भए सरकारका जासुसहरू, सरकारका दलालहरू, सरकारले पालेका पालेन मिडियाहरू प्रयोग भएका भन्छन् क्या।
एकछिन तपाईँको प्रश्नको उत्तर बस सुन्नुहोस् न, त्यसो भन्दै गर्दा हिजो अरूको नक्कली चेक चाहिँ सार्वजनिक गर्न सक्नेले 10 लाखको चेक सार्वजनिक गर्न सक्दैन।
गरेको छ त बजारमा यत्रो तत्रो।
बस सक्कली हो कि नक्कली हो यो पनि खोज्नु पर्यो नि। रवि लामिछानेको नक्कली चेक सार्वजनिक गरेको त हामीले पाएका छौँ नि त।
कहाँ कहाँ कसले गर्यो?
त्यो त हेर्नुहोस् न, प्रहरीको फोरेन्सिकले ल्याब टेस्टले चाहिँ प्रमाणित गरिदिएको छैन।
तपाईँलाई मैले एउटा अर्को प्रश्न गर्छु है। बालेन शाहको पक्ष पोषण गर्दै गर्दाखेरि बालेन शाहले गरेको राम्रो एउटा काम चाहिँ के होला भने रवि लामिछानेको मुद्दा फिर्ता लियो होइन, सँगसँगै रवि र छविलाई पनि छुट दियो।
भन्नुहोस्, यस्तो हो।
हेर कति राम्रो काम गरेको।
अनि के त रवि होइन, किन तपाईँले जीवी छुटाउनु भयो नि?
सहकारी लुट्ने, सहकारी को पैसा हिनामिना गर्ने, सहकारीका पैसा हिनामिना गरेर जनताको विपक्षमा जनतालाई बिल्लीबाट बनाउने छवि, रवि र जीवीलाई छुट दिने सरकारको कस्तो राम्रो काम, वा ताली बजाउनु पर्ने होला होइन अब हामीले।
हजुर, जीवी बस। सुन्नुहोस्, हो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने जीवीलाई रोक्का गरेको पासपोर्ट फुक्का गरेर विदेश भगाउने काम कसले गरे? कसले गरे?
जीवीलाई खराब वा फटा देशद्रोही बनाउने को?
होइन, जीवीलाई सुन्नुहोस् न, 5वटा सहकारीको मालिक बनाउने को?
लुटेर बनाउने को? त्यो लुटेर बनाउने को?
5वटा हो, त्यही त सोध्दैछु त म तपाईँसँग, त्यही सोधिरहेको छु। 5वटा सहकारीको अध्यक्ष बनेर जनताको पैसा लुट्न अधिकार कसले दिए?
ल ल भगायो भगायो। अहिले त दुइटै नजिकको सरकार त तपाईँको हातमै छ, खोइ पक्ड्या, खोइ पक्ड्या,
ल्याउने कुरा खोज्ने कुरा त त्यो सुन्नुहोस् न, एउटा तपाईँहरूले अहिले सुन्नुहोस् न, तपाईँहरूले अहिले प्रश्नै गर्न मिल्दैन।
गफ दिने तपाईँ। अब त्यसै कारणले हामीले के भन्दैछौँ भने अहिले मानिसहरूले के सुन्नु न, मानिसहरूले के भन्दैछन् भने अहिले यसो चिया चौतारा चोकतिर रास्वपा जसलाई जान्ने र छान्ने भन्दै छानियो, यो हामीले छानेकोमा हामी एकदमै दुखी छौँ भनेर मान्छे रोइरहेका छन्।
हजुर
एक सिंहदरबार अगाडि नै रोइरहेछन्।
हजुर हो,
पूर्व उपसभामुख इन्दिरा राणा मगरले धकेलेर लखेटिरहेछन् आफ्ना जनतालाई।
हजुर
जनताले हामीले तपाईँलाई भोट दिन हाम्रो गल्ती हो होइन।
हजुर हजुर
सस्मित पोखरेललाई त्यहाँका नागरिकले त्यसरी नै प्रश्न गरिरहेका छन् होइन।
हजुर
अनि अब हामी के भन्दैछौँ भने जनताले तपाईँहरूलाई जसरी छाने, जान्नेलाई छान्ने भनेर छाने, तपाईँहरूले जानेको चाहिँ के रहेछ भने यति जान्ने पनि यति साह्रो जान्ने हुनुभयो कि खुट्टाले हिँडिरहेको मान्छे अब हात खुट्टा आकाशतिर फर्काएर हातले टेकेर
हजुर। होइन, त्यो पनि सक्नेले त हिँड्छ नै, पक्कै हो।
उधोमुन्डो परेर हिँड्न थाल्नुभयो क्या।
सक्नेले हिँड्ने हो, जान्नेले नै हिँड्ने हो। त्यसरी तपाईँले अब रह्यो के भने सुन्नुहोस् न, प्रकृति चाहिँ के भन्नु, हिजोको जस्तो राज्य कोषको पैसा दोहन गरेर घरमा लगेर राख्नेलाई बाँड्ने हो।
प्रकृतिको नियम विरुद्ध जाने तपाईँ।
आज गल्ती नै नगरे भए फिर्ता गर्दैन थिए। सुन्नुहोस्, गल्ती नै नगरे भए फिर्ता गर्दैन थिए।
आजकालले पनि बाँकी राखेका छन्। आजकाललाई त यसरी प्रश्न गर्यो भने गयो कताबाट हामीलाई पनि थुन्ने हो कि भन्ने मान्छेहरूमा डर छ, चिन्ता छ, रोइरहेका छन् मान्छे।
छैन छैन, सुन्नुहोस्, प्रमाणित गरिदिनुहोस् न तपाईँ। भोलि हामी खुलेर बोल्छौँ तपाईँको अगाडि सरकारको विरुद्धमा। अहिले सरकारको विरुद्धमा बोल्नुपर्ने हो। सरकारले गल्ती नगरिकन अस्ति 3 करोड 85 लाख फिर्ता गराए नि त। अस्ति गल्ती नै नगरिकन अब म खाली गर्छु भन्ने बनाए नि त सरकारले। त्यही भएर सरकारले केही राम्रो काम गरेन।
के राम्रो गर्यो?
कसले गर्यो राम्रो काम भने यो हिजो।
एउटा पनि देखिएन। पेट्रोलको दाम 217 रुपियाँ छ, ग्यासको दाम कति हो कति, चामल नुन तेलको दाम कति न कति, जनताको घरमा नुन भुटुन छैन।
हजुर,
सुन मन्त्री र स्वर्ण मन्त्रालयले देश लिड गरेको छ, ऋण लिन एकदम उद्धत छ होइन। छिमेकी राष्ट्रहरूसँग झगडा गरिरहेछ ऊ पुरा पर। ए बाबा, टाढाको देउताभन्दा नजिकको भूत प्यारो आफ्नो छिमेकी त छिमेकी हो नि, काम लाग्छ नि।
हो हो हो,
अनि छिमेकीलाई चाहिँ पुरै भूतै बनाइदिएको छ।
सुन्नुहोस् न, तपाईँको सुन्नु न,
अनि यो तपाईँले अनि जान्ने र छान्ने भनेर छानेको चाहिँ के हो त? जान्ने तपाईँले भन्ने जान्ने चाहिँ के?
तपाईँहरूको प्रश्न उत्तरै मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ यस्तो हाँसो उठ्दो लाग्छ, यस्तो रमाइलो लाग्छ नि।
एकचोटि हाँसिदिनुहोस् न, केही छैन।
के हो भने सबैभन्दा पहिला भारतबाट लिपुलेख फिर्ता किन गरेन बालेन शाहले भनेर प्रश्न आउँछ।
त्यो नाटक रहेछ नि त, नाटक क्या त, यसो यसो खेसरा बनायो, त्यो नक्कली रहेछ क्या, त्यो प्रमाणितै भइसक्यो नक्कली भनेर।
ए बाबा, ए बाबा, जो सुन्नुहोस् न, जो एक सुन्नुहोस् न, तपाईँहरूलाई के के आउँदा
मान्छेलाई आँखा छारो हाल्नलाई।
सुन्नु न, तपाईँलाई आउँदा के के आउँछ त्यो बुझ्नुहोस्, नक्कली बुझ्नुहुन्छ सक्कली बुझ्नुहुन्छ तपाईँको कुरा भई। हो चाहिँ कुरो के हो भने पक्कै पनि जनतालाई न्याय दिनको लागि पहिला त विधिको शासन, कानुनी राज र सुशासनकै लागि 100 दिन 100 कुरा हेरेर बसौँ न, 50 कुरा राम्रा आउँछन् कि आउँदैनन्। हामी 50 दिन 100 दिन कुर्न नसकेर यस्तो रोइलो छ, यस्तो रोइलो छ, बस।
100 दिनमा 100 कुरामा, अब 100 दिनमा 100 कुरामा अब बाँकी कतिवटा छ भन्नुहोस् त?
सुन्नुहोस् न, अहिले 100 नै आएपछि हेर्नु होला, 100 नै
बाँकी कतिवटा छ भन्नुहोस्?
धेरै आइसके, धेरै राम्रा छन्।
अब त 100 दिन त पुग्यो त, अब 10 दिन मात्रै बाँकी छ।
सुन्नु न, 100 पुग्नलाई 2 महिना पुगेको छैन, के भन्नुहुन्छ तपाईँ?
ल ठिक छ, 2 महिना हामीले ओके।
2 महिनै पुगेको छैन।
ल 60वटा त राम्रो हुनु पर्यो, 60वटामा कतिवटा राम्रो भयो भन्नुहोस् त?
सुन्नुहोस् न, अहिले 25वटा चाहिँ म अम्लामा गनेर बताइन्छु तपाईँलाई।
के के भन्नुहोस् त?
मैले यो सार्वजनिक गर्नुपर्ने कुरा एउटा मात्रै छ कि मैले 4 वर्ष
ल ल एक के चाहिँ बालेनले त्यो डोजर चलाएर भत्काएको, त्यति मात्रै।
तपाईँलाई त्यो त आनन्द छ नि, बुझ्नु भएको छ नि, बस एउटा होइन।
भत्काइदिएका छन्, जनता रुवाएका छन्, ऋण ल्याएका छन्, बोल्दैनन्, बोल न भने प्रतिपक्षले भन्छन् बोल्दैनन्।
सुन्नुहोस् न, गरिब, सुन्नुहोस् न, गरिब हुनु अभिशाप हो,
अभिशाप होइन, तर गरिबलाई लखेट्नु चाहिँ अभिशाप हो।
हो, गरिबलाई लगेर सुन्नु न, गरिब हुनु अभिशाप होइन भने लगेर खोला किनारा किन मार्नुहुन्छ के तपाईँहरू?
कसरी तपाईँहरूले मारे होइन?
तपाईँहरूले त्यहाँ लगेर सुकुम्बासीको नाममा बन्धक बनाउने तपाईँहरू बन्धक बनाउने अनि अहिले चाहिँ रासपालाई दोस्ने।
कसरी हामीले मारे? तपाईँहरूले होइन, सरकारले मारे होइन? बसिरहेका मान्छेलाई आनन्दसँग जीवनयापन गरिरहेका, बेलुका बिहान एक छाक दाल रोटी खाएर बसिरहेका मान्छेलाई तपाईँहरू उठाएर लखेट्ने अनि तपाईँ अरूलाई भन्ने, अरूलाई आरोप लाउने,
कम्तीमा पनि गरिब हुनु अभिशाप नभएका कारणले, गरिब सुन्नुहोस्, गरिब भएका कारणले गरिब हुनु अभिशाप होइन भन्दै नागरिकलाई न्याय दिनको लागि
प्रतिपक्षलाई आरोप लाउने तपाईँहरू, हर्क साम्पाङलाई लखेट्ने तपाईँहरू,
साँच्चै नै विधिको शासन। र हर्क साम्पाङलाई किन लखेट्नु? हर्क साम्पाङ सुन्नुहोस् न, हर्क साम्पाङका दुई चारवटा राम्रा कुरा छन्।
हर्क साम्पाङको विरोध गर्ने तपाईँहरू, दुई चारवटा मात्र होइन, सबै राम्रा छन् भन्छन् उनका समर्थकहरूले।
सुन्नुहोस्, यस्तो त्यो तपाईँको कुरा भई, तपाईँले समर्थन गरेको कुरा मैले मान्ने हो र?
समर्थकहरूले, मैले होइन, तपाईँले मान्नुपर्छ।
मैले सुन्नुहोस्, दुई चारवटा हर्क साम्पाङका राम्रा कुरा छन् जो हर्क साम्पाङ यो माटोलाई आवश्यक पात्र हुन् हो।
राम्रा कुरालाई नराम्रो मान्ने तपाईँ।
जो हर्क साम्पाङले गर्दै गरेका राम्रा कामलाई हिजो पनि समर्थन गरे, आज पनि म त्यो समर्थन गर्छु। तर एउटा कुरो के होइन भने नि,
सभामुखले चाहिँ सभामुख जस्तो भएर होइन कि रास्वपाको कार्यकर्ता जस्तो भएर बोल्नु पर्यो भन्ने तपाईँको चाहना।
त्यो रासपाको कार्यकर्ता नि बन्नु परेन, तर के भूमिका निर्वाह गर्नुपर्छ त्यो चाहिँ गर्नुपर्छ।
इच सदस्य, प्रत्येक सदस्य नागरिकहरूलाई, प्रत्येक माननीयहरूलाई, प्रत्येक जनतालाई मेरो सभामुख हो भनेर सभामुखले कहिले महसुस गराउँछन्?
यस्तो हो, सबै बेलामा जतिखेर पनि।
परराष्ट्र मन्त्री र प्रधानमन्त्री विदेश भ्रमणमा जानुपर्ने रवि लामिछानेलाई चाहिँ भारतले राजकीय सम्मान सहित बोलाइरहेछ भन्ने बुझियो क्या।
हजुर हजुर हजुर,
रवि लामिछाने भारत चाहिँ के बेच्न जाँदै रहेछन्?
यस्तो हो, जुन दुई देशको सम्बन्ध समधुर बनाउनको लागि
परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई भारतले पत्याएन होइन त?
छिमेकी राष्ट्रसँगको सम्बन्ध हाम्रो हिजोको जस्तो
पहिलाका सरकारहरू जाँदा चाहिँ माग्न गएका भन्थे, अहिलेकाले के बेच्न जाँदै रहेछन् भने के?
हो, यही हो कि अब छिमेकीलाई चाहिँ दूरी टाढा गर्यो, शत्रुता जोड्दैछ, मित्रवत व्यवहार गरेन भन्ने नजाँदा गए। अब के बेच्न जानलाई? अब हेर्नुहोस्, हाम्रो यहाँको बिजुली बेच्नु छ, सुन्नुहोस् न, हाम्रो यहाँको बिजुली बेच्नु छ, हाम्रो यहाँको पानी बेच्नु छ, हाम्रो यहाँको साँच्चै नै छैन जमिन बेच्नु।
पहिलाकालाई तपाईँहरूले नि भन्नुहुन्थ्यो के किन्न के माग्न गयो भन्नुहुन्थ्यो। जमिन बेच्नु छ, युरेनियम बेच्नु छ,
सुन्नुहोस् न, यहाँबाट उत्पादन भएका जो उत्पादित वस्तुहरू बेच्नु छ, पक्कै हो।
युरेनियम,
होइन, युरेनियम बेच्नु छैन, होइन कि यहाँबाट हो।
काला पानी लिपुलेख लिम्पियाधुरा बेच्नु छ।
हिजो के हेरेर बसे, हिजोको सरकारले के हेरेर बस्यो, त्यहाँ त्यत्रो संरचना बनाउँदा किन आँखा चिम्ल्यो? दोष हिजोको सरकारको हो कि अहिलेको हो? त्यस कारणले पक्कै पनि हिजोको सरकारले गरेको गलत हरकतको सजाय चाहिँ अहिले रासपालाई मुछेर नदिनु।
तपाईँलाई के लाग्छ? महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, संवादका लागि हार्दिक धन्यवाद छ माधव सर।
नमस्कार, धन्यवाद।
हस्, नमस्कार।